दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति एवं गृहमन्त्री रवि लामिछानेले आफूमाथि उठेको विषयमा छानबिन समिति बनाउन तयार देखिएका छन्, तर त्यसका लागि उनले एउटा शर्त अगाडि सारेका छन्। चितवनमा शनिबार सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उपप्रधानमन्त्री एवं गृहमन्त्री समेत रहेका रवि लामिछानेले सांसदमा बोल्न पाउने आफ्नो अधिकार हनन हुन नहुने बताएका छन्। सहकारी ठगी प्रकरणमा काङ्ग्रेसको माग अनुसार छानबिन समिति बनाइए त्यसलाई स्वीकार गर्न आफू तयार रहेको, तर आफूले सांसदमा बोल्न पाउनु भन्ने पाउनुपर्ने उनको भनाइरहेको छ। छानबिन समिति बनाए पनि हुन्छ, तर सांसदमा बोल्न पाउनु पर्दछ, गृहमन्त्री रवि लामिछानेको भनाइ रहेको हो। नेपाली काङ्ग्रेसले सांसद र आफ्नो दल राष्ट्रिय स्वतन्त्र पार्टीलाई यसो गर उसो गर नगर भनेर आदेश दिन नहुने समेत उनको भनाइरहेको छ। सहकारी ठगीका मुख्य आरोपी जीबी राईलाई नियन्त्रणमा लिने प्रयास भइरहेको उनले बताउँदै निजलाई पक्राउ गर्न प्रक्रियागत काम भइरहेको पनि जानकारी दिएका छन्। उनले भने राईलाई पक्राउ गर्न मलेसियाका गृहमन्त्रीसँग कुराकानी भइरहेको छ। काङ्ग्रेसले रवि लामिछाने बारे संसदीय छानबिन समिति गठन नभएसम्म सदन चल्न नदिने अडान लिँदै आएको छ। शुक्रबारको प्रतिनिधि सभा बैठकमा नेपाली काङ्ग्रेसले यही विषय सम्बोधन नभएसम्म सांसद चल्न नदिने घोषणा गरेको थियो भने सांसदमा नाराबाजी समेत तथा बेल घेराउ समेत गरेको थियो। काङ्ग्रेसको अवरोधकै कारण प्रतिनिधि सभा बैठक पनि स्थगित भएर जेठ 1 गतेका लागि तोकिएको छ। जेठ 1 मा सरकारको नीति तथा कार्यक्रम ल्याउने तय भए पनि नेपाली काङ्ग्रेसले अवरोध भने कायमै राखेको छ। दर्शकबिन, यता भने सांसदको अवरोध हटाउन सरकार संवेदनशील नबनेको नेपाली काङ्ग्रेसले निष्कर्ष निकालेको छ। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले सांसदको अवरोध हटाउन सरकार र सभामुख संवेदनशील नबनेको निष्कर्ष निकालेको हो। शनिबार बिहान पार्टी सभापति शेरबहादुर देउवा निवास बुढा नीलकण्ठमा बसेको काङ्ग्रेस पदाधिकारीहरूको बैठकले सरकारले सांसद पनि चल्न नदिने र संसदीय छानबिन समिति पनि बनाउन नदिने रणनीति लिएको आरोप लगाएको हो। आगामी रणनीति तय गर्नका लागि सोमबार 1 बजे बस्ने गरी संसदीय दलको बैठक बोलाइएको महामन्त्री गगन थापाले जानकारी दिएका छन्। समस्याग्रस्त सहकारीको रकम अपचलन बारे संसदीय छानबिन समिति गठनका विषयमा सत्तापक्ष र प्रतिपक्ष बीच सहमति नहुँदा संघीय सांसदको बर्खे अधिवेशनको पहिलो दिन शुक्रबार दुवै सदनमा कार्यसूची प्रभावित भएका थिए। काङ्ग्रेस सहकारीको रकम अपचलन सम्बन्धमा गृहमन्त्री तथा उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने समेत संलग्नताबारे निष्पक्ष र स्वतन्त्र छानबिन गर्न संसदीय समिति गठन गर्नुपर्नेमा अडिग रहेको छ। दर्शकबिन, यसैबीच यता जीबी राईलाई अघिल्लो सरकारले भगाएको गृहमन्त्री रवि लामिछानेले दावी गरेका छन्, तर छिट्टै पक्राउ गर्ने प्रतिबद्धता दिएका हुन्। उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले सहकारी ठगी प्रकरणमा फरार रहेका जीबी राईलाई चाँडै पक्राउ गर्ने गरी तयारी थालिएको भन्दै यस्तो बताएका छन्। चितवन पुगेका गृहमन्त्री रवि लामिछानेले विमानस्थलमा पत्रकारहरूसँगको संक्षिप्त कुराकानीमा यस्तो बताएका हुन्। उनले जीबी राईलाई अघिल्लो सरकारले नै भगाएको आरोप लगाएका हुन्। उनले आफू गृहमन्त्री बन्नु अघि नै राई फरार भएको भन्दै यसको जिम्मा अघिल्लो सरकारले लिनुपर्ने तर्क गरेका छन्। उनले अहिले आफूले गृह मन्त्रालयको जिम्मेवारी सम्हालेपछि जीबी राईलाई पक्राउ गरेर स्वदेश झिकाउन लागि परिरहेको विश्वास दिलाएका छन्। उनले फरार रहेको मान्छे खोज्न समय लाग्ने बताउँदै छिट्टै नतिजा आउने गर्ने दावी गरेका छन्। जीबी राई भागेर मलेसिया गएको हल्ला समेत भएको उनले टिप्पणी गरेका हुन्। दर्शकबिन, यता भने गगन थापाले रवि लामिछानेले सहकारी ठगी गरेका यथेष्ट प्रमाण छन्, सहकारी अड्डामा गएर केलाए हुन्छ भनेका छन्। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेले सहकारी ठगी गरेका यथेष्ट प्रमाणहरू सरकार आफैसँग रहेको दावी गरेका छन्। शनिबार भोला नीलकण्ठमा बसेको पार्टी पदाधिकारी तथा पूर्व पदाधिकारी बैठकपछि पत्रकारहरूसँग कुराकानी गर्दै महामन्त्री गगन थापाले गृहमन्त्री रवि लामिछानेले सहकारीमा गरेका ठगेको यथेष्ट तथा प्रमाण सरकारी अड्डामा रहेको बताएका छन्। जीबी राईसँग मिलेर उपप्रधानमन्त्री रवि लामिछानेले सूर्यदर्शन, सुप्रिम, स्वर्ण लक्ष्मी लगायत थुप्रै सहकारीका हजारौं बचतकर्ताको करोडौं रुपियाँ गोर्खा मिडिया लगायतका संस्थाहरूमा प्रयोग गरेर अपचलन गरेकोमा कुनै दुविधा नरहेको नेपाली काङ्ग्रेसले आरोप लगाउँदै आएको छ। महामन्त्री गगन थापाले तथ्य प्रमाण खोज्न रूपन्देहीको जिल्ला प्रहरी कार्यालयले गरेको अनुसन्धान अभियोजन गर्दा दर्ता भएका प्रतिवेदन, सीआईबीले गरेको अनुसन्धान, पोखराको महानगरपालिकाले तयार गरेको प्रतिवेदन, कम्पनी रजिस्टर कार्यालयले सम्पत्ति शुद्धिकरण र प्रहरी कार्यालयलाई बुझाएको हस्ताक्षर, ल्याप्चे लगायतको परीक्षण नै पर्याप्त हुने गगन कुमार थापाले बताएका छन्। उनले सहकारी ठगी प्रकरणको विषयलाई खेलाची नगरी गम्भीरतापूर्वक लिन तथा बचतकर्ताहरूको पैसा पनि फिर्ता दिन आग्रह गरेका छन्। रवि लामिछानेले सहकारी ठगी गरेको यथेष्ट प्रमाण छन्, सरकारी अड्डामा गएर केलाएर हुन्छ भन्दै।
गृहमन्त्रीलाई आरोप लगाउँदै गगन थापाले यस्तो बताएका छन्। जीबी राईसँग मिलेर रवि लामिछानेले ठगीमा संलग्न रहेको देखिने थुप्रै प्रमाण भएको समेत गगन थापाले बताएका थिए भने जीबी राईलाई भगाएको भनेर गृहमन्त्रीले आरोप लगाएपछि जवाब प्रधानमन्त्रीले दिनुपर्ने गगन थापाले पनि बताएका हुन्। दर्शकबिन यता भने महाधिवक्ता र प्रहरी महानिरीक्षक विरुद्ध पनि गगन कुमार थापाले नैतिकताको प्रश्न तेर्साएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति समेत रहेका उपप्रधान एवं गृहमन्त्री रवि लामिछाने सहकारी ठगी प्रकरणमा संलग्न रहेको दावी गर्दै नेपाली काङ्ग्रेस आक्रामक रूपमा प्रस्तुत भइरहेको छ। सदनदेखि विभिन्न फोरमहरूका काङ्ग्रेसका नेताहरूले सहकारी प्रकरणमा रवि लामिछाने संलग्न रहेको दावी गर्दै आएका छन्। सहकारी ठगी प्रकरणमा काङ्ग्रेसले संसदीय छानबिन समितिलाई एक सूत्रीय मागको रूपमा अगाडि सारिसकेको छ। यस्तै सहकारी ठगी प्रकरणमा आफू विरुद्धको प्रमाण नष्ट गर्न रवि लामिछाने गृहमन्त्री बनेको काङ्ग्रेसको गम्भीर आरोप रहेको छ। सहकारी ठगी प्रकरणबाट चोखिन रविले प्रधानमन्त्रीदेखि सरकारका अङ्गहरूको दुरुपयोग गरेको नेपाली काङ्ग्रेस महामन्त्री गगन कुमार थापाले बताउँदै आएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सहकारी ठगी प्रकरणमा रवि लामिछानेलाई चोख्याउन वासिङ मेसिन नै लिएर बसेको समेत टिप्पणी गरेका छन्। साथै लामिछानेले सहकारी ठगी प्रकरणमा चोखिन प्रहरी महानिरीक्षकदेखि महाधिवक्तासम्मको दुरुपयोग गरेको भनेर उनले आरोप लगाएका छन्। उनले प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवर र महाधिवक्ता डाक्टर दिननाथ पोखरेलको नैतिकतामाथि प्रश्न उठाएका छन्। हिजो शुक्रबारको प्रतिनिधि सभा बैठकमै महामन्त्री थापाले महाधिवक्ता पोखरेल संवैधानिक निकायको पदमा रहेर पनि झुकाव, दबाव र प्रभावमा परेको आरोप लगाएका थिए। यसैबीच यता राजनीतिक अस्थिरताले विकास निर्माणको काममा असर देखिएको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बताएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले मुलुकमा राजनीतिक अस्थिरताका कारण विकासको काम अगाडि बढ्न नसकेको दावी गरेका छन्। एमाले भौतिक पूर्वाधार तथा यातायात विभागले शनिबार ललितपुरमा आयोजना गरेको कार्यशाला गोष्ठीलाई उद्धृत गर्दै केपी शर्मा ओलीले मुलुकमा देखिएको पटक पटकको राजनीतिक अस्थिरताका कारण समग्र विकास निर्माणका काममा असर परेको देखिएको हो बताएका हुन्। उनले पूर्वाधार प्रयोग गरेर उद्यमशीलताको विकास गरी त्यसबाट रोजगारीका अवसर सिर्जना गर्नुपर्नेमा जोड दिएका छन्। कनेक्टिभिटीका क्षेत्रमा ठूला ठूला सफलता हासिल गरेको भन्दै थप सफलता हासिल गर्नुपर्ने भन्दै उनले चारवटा मध्य पहाडी राजमार्गहरूको निर्माण कार्यलाई द्रुत गतिमा सम्पन्न गर्नुपर्ने धारणा राखेका हुन्। केपी शर्मा ओलीले हरेक पालिकाका समुदायहरूमा पक्की बाटो जोड्ने, स्वास्थ्यका साथै शैक्षिक क्षेत्रलाई पनि प्राथमिकतामा राखे तापनि विभिन्न कारणले पूरा हुन नसकेको उनले बताएका छन्। उनले विकासका कुरा जनतालाई बुझाउँदै विकास निर्माणका कामलाई अगाडि बढाउनु पर्नेमा जोड दिएका हुन्। ओलीले पूर्वाधारहरूलाई उपयोग गरेर रोजगारीका साथै स्थानीय उत्पादनलाई बजारीकरण गर्नुपर्ने समेत टिप्पणी गरेका थिए। दर्शकबिन यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका केन्द्रीय सदस्य गणेश कार्कीले अहिलेको सत्ता सङ्घतले आफ्नो विचार र स्वतन्त्र गुमाउनु पर्ने टिप्पणी गरेका छन्। यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय सदस्य समेत रहेका गणेश कार्कीले अब आँखा खोल्न सबैलाई सुझाव दिएका छन्। सामाजिक सञ्जालमा टिप्पणी गर्दै कार्कीले अनेक गरिन्छ तर सत्ता जोगाइन्छ वालाको सङ्गतले पुर्याउने सत्तासम्म मात्रै भएकोले कार्कीले उल्लेख गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीमा सभापति एवं गृहमन्त्री रवि लामिछानेको एक्लो आलोचनाका आलोचकका रूपमा चिनिने कार्कीले आँखा खोल्न आग्रह गरेका छन्। उनले भनेका छन्, अनेक गरिन्छ तर सत्ता जोगाइन्छ वालाको सङ्गतले पुर्याउने सत्तासम्म नै हो, तर त्यसको मूल्यमा आफ्नो सम्भावना र अरूले आफूप्रति गरेका आशा गुमाउनु पर्दछ। म हुन्न भने यो कुर्सी नै भाँचिदिन्छु वालाको सङ्गतले पुर्याउने ओठे जवाब सम्मान हो, तर त्यसको मूल्यमा आफ्नो विचार र स्वतन्त्र गुमाउनु पर्दछ। उनले भने अघिल्लो स्ट्याटस लेखेका थिए। हिजो सांसदको रोस्टम घेर्ने क्रममा सांसद टेकबहादुर गुरुङ र ज्ञानबहादुर कार्की समेत मिसे। अहिले सदाचार, पारदर्शिता र कानुन राज सिकाउँदैछन्। यो दृश्य दुःखद मात्र होइन, आँखा खोल्नुपर्ने किसिमको पनि छ। आँखा खोलौँ, पटक पटक लेख्छु, आँखा खोलौँ भनेर उनले टिप्पणी गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई पनि उनले इङ्गित गरेको हुन सक्ने कतिपयले बताएका छन्। उनी पछिल्लो समय रवि लामिछानेले कुनै नराम्रो काम गरे अथवा कुनै गलत कदम चाले भने उनले आलोचना समेत गर्ने गरेका छन्।
दर्शकबिन, यसैबीच यता राष्ट्रिय सहमति जुटाउन ढिला भइसक्यो, देशको अस्तित्व जोगाउन सबै मिलौँ भन्दै नेकपा माओवादी केन्द्रका नेता अग्निप्रसाद सापकोटाले आग्रह गरेका छन्। माओवादी केन्द्रका प्रवक्ता समेत रहेका अग्निप्रसाद सापकोटाले देशको अस्तित्व जोगाउन तत्काल राष्ट्रिय सहमति गरेर अगाडि बढ्नुपर्ने बताएका छन्। अहिलेको सांसदले जनतालाई आशावादी बनाउन नसकेको र अराजकताको अवस्थामा देश पुगेकाले राष्ट्रिय दृष्टिकोण बनाउनु पर्ने उनले उल्लेख गरेका छन्। प्रेस सेन्टर नेपाल धादिङले आज आयोजना गरेको धादिङ बेसीमा आयोजना गरेको पत्रकार भेटघाट कार्यक्रममा प्रवक्ता सापकोटाले सांसदलाई सहमतिपूर्वक सञ्चालन गरेर सांसदलाई जीवन्त, गतिशील र जनमुखी बनाउनु पर्नेमा जोड दिएका छन्। यसैबीच राष्ट्रिय सहमतिमा जति ढिला गर्यो देशको अस्तित्वमाथि प्रश्न चिन्ह खडा हुन्छ। सहमति सहकार्य र सामान्य गर्दै अगाडि बढ्नु पर्दछ उनले भने। प्रवक्ता सापकोटाले आगामी बजेटले कृषि क्षेत्रलाई सर्वाधिक महत्त्व दिएर नवप्रवर्तनमा जोड दिने खालको बजेट ल्याउनु पर्ने विचार व्यक्त गरेका छन्। सबैका लागि समृद्ध हुने नीति, कार्यक्रम र बजेट सरकारले ल्याएर देशलाई विकासको बाटोमा अगाडि बढाउन आवश्यक रहेको बताउँदै राष्ट्रिय सहमति जुटाउन ढिला भइसक्यो, देशको अस्तित्व जोगाउन सबै मिलौँ भन्दै माओवादी केन्द्रका नेता अग्निप्रसाद सापकोटाले टिप्पणी गरेको बताइएको छ। दर्शकबिन, यसैबीच यता सदनको अवरोध हटाउन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सक्रियता देखाएका छन्। संघीय सांसदमा उत्पन्न गत्यावरोध फुकाउन लागि प्रमुख राजनीतिक दलका नेताहरूले आन्तरिक तथा अनौपचारिक संवादलाई जारी राखेका छन्। समस्याग्रस्त सहकारीको रकम अपचलनबारे संसदीय छानबिन समिति गठनका विषयमा सत्तापक्ष र प्रतिपक्ष बीच सहमति नहुँदा संघीय सांसदको बर्खे अधिवेशनको पहिलो दिन शुक्रबार नै दुवै सदनका कार्यसूची प्रभावित भएका थिए। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले शनिबार सत्तारूढ दल नेकपा एमाले लगायत दलका नेताहरूसँग सहमतिको उपायबारे अनौपचारिक संवाद गरेका उनको सचिवालयले जनाएको छ। यही विषयमा आज नेपाली काङ्ग्रेसको पदाधिकारी बैठकमा पनि छलफल भएको छ। सो दलको शुक्रबारको संसदीय दलको बैठकले सहकारीको रकम अपचलन सम्बन्धमा उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेको संलग्नताको आरोप लगाउँदै आएको बारे निष्पक्ष र स्वतन्त्र छानबिन गर्न संसदीय समिति गठन गर्नुपर्ने माग पुनः अगाडि सारेको बताइएको छ। सरकारको नेतृत्वकर्ता नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले अहिलेसम्म सहमतिका लागि ठोस प्रगति नभए पनि अब सदनको बैठक बस्ने दिनसम्म सरकारले सहमतिका लागि कुनै न कुनै उपाय निकाल्ने आशा व्यक्त गरेका हुन्। नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले पनि शीर्ष तहबाट छलफल भई निकास निस्किने अपेक्षा राखेका छन्। संसदीय समिति गठन गर्न सत्तापक्ष तयार नभएसम्म सदनका बैठक चल्न नदिने अडान राखेपछि पहिलो दिनको बैठकका दुवै सदनका कार्यसूची प्रभावित भएका थिए। आगामी जेठ 1 गते मंगलबार दिउँसोदेखि 3 बजे संघीय सदनको संयुक्त बैठकमा राष्ट्रपति रामचन्द्र पौडेलको सम्बोधनबाट सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गर्ने कार्यक्रम तय भइसकेको छ। दर्शकबिन, यसैबीच यता पार्टी विभाजनपछि जनकपुर झरेका उपेन्द्र यादवले कोही लोभी र पापीहरू बाहिरिँदैमा आन्दोलनलाई फरक नपर्ने बताएका छन्। जनता समाजवादी पार्टी नेपालका अध्यक्ष तथा उपप्रधानमन्त्री उपेन्द्र यादवले पार्टी विभाजनले मधेस र मुक्ति आन्दोलनलाई फरक नपार्ने बताएका छन्। उनले पार्टी विभाजन गर्नेहरूलाई लोभी र पापीहरूको संज्ञा समेत दिएका छन्। मधेसी स्वास्थ्यकर्मी फोरम नेपालको चौथो महाधिवेशन उद्घाटनको लागि जनकपुर पुगेका यादवले विमानस्थलमा संक्षिप्त कुराकानी गर्दै यस्तो बताएका हुन्। उनले भने, कुकुरले टोक्यो भने हामीले कुकुरलाई टोक्न जाने होइन। दुई चारवटा लोभी र पापीहरू यताउता गर्दैमा मुक्ति आन्दोलन र जनताको मुक्ति चाहनामा फरक पर्नेवाला छैन। आफ्नो पार्टीले अरू नै फुटाएको पनि अरूले नै आफ्नो पार्टीलाई फुटाएको दावी गरेका छन्। हिजो मात्र यादवले आफ्नो पार्टी माओवादी केन्द्रले फुटाएको भन्दै अब फुट्ने पालो माओवादीका नेताहरू कुनै भएको संसदीय पूर्ण टिप्पणी गरेका थिए। जसपा नेपाल विभाजन गरेर अशोक राईको नेतृत्वमा जनता समाजवादी पार्टी गठन भएको छ। नयाँ दलमा 7 जना सङ्घीय सांसद रहेका छन्। दर्शकबिन, यसैबीच यता उपप्रधान एवं परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठले मुलुकमा सुशासन कायम गर्न कानुन र प्रशासनिक संयन्त्रको प्रयोगसँगै आम नागरिकमा स्वजागरण हुनुपर्ने बताएका छन्। परराष्ट्र मन्त्रालय र जीवन विज्ञानको संयुक्त आयोजनामा आज राजधानी विभागमा आयोजित एक दिवस दिवसीय ध्यान विज्ञान कार्यक्रमको शुभारम्भ गर्दै उनले सभ्य समाजका लागि कानुनी शासनसँगै नागरिकमा चेतना पनि अभिवृद्धि हुनुपर्ने बताएका छन्। सुशासनका लागि कानुन र प्रशासनिक विधि चाहिन्छ। कानुनको शासन स्थापित गर्नै पर्दछ, तर कानुन र राज्य संयन्त्रद्वारा मात्रै पनि धेरै विषय हल गर्न सकिँदैन। उनले भने राज्य संयन्त्रका जिम्मेवार व्यक्ति तथा आम नागरिक राष्ट्रप्रति इमान्दार होउन्, कानुन र प्रशासन मात्रै लगाउनु पर्ने नहोस्। उनले भने आफैले राम्रो आचरण अपनाउनु पर्ने अवस्था आओस्। यति हुन सकेमा मात्र भ्रष्टाचार, अनियमितता न्यूनीकरण भएर सुशासन कायम हुने उनले ठोकुवा गरेका छन्। समाज तथा व्यक्तिको मनमा रहेको नकारात्मकता हटाउन वैज्ञानिक र प्रमाणिक विधिका रूपमा योग ध्यान गरेको उल्लेख गर्दै उप प्रधानमन्त्री श्रेष्ठले योग ध्यानलाई सबैले अनुसरण गर्नुपर्नेमा जोड दिएका छन्। योग ध्यान स्वरोजगारको वैज्ञानिक विधि भएको र आफूले विगत लामो समयदेखि योग तथा ध्यानको अभ्यास गर्दै आइरहेको र त्यसबाट लाभ समेत लिइरहेको उनले बताएका हुन्। यसैबीच यता माओवादी केन्द्रका नेताहरूको बोली एकाएक फेरिएको छ। हामीले गृहमन्त्री चोखो हुनुहुन्छ भनेका छैनौँ भन्दै टिप्पणी गरेका छन्। नेकपा माओवादी केन्द्रका नेता एवं प्रतिनिधि सभा सदस्य लेखनाथ दाहालले आफूहरूले सहकारी ठगी प्रकरणमा उपप्रधान एवं गृहमन्त्री रवि लामिछाने चोखो रहेको दावी नगरेको बताएका छन्। हिजो शुक्रबार एक कार्यक्रममा कुराकानी गर्दै उनले सरकार समग्र सहकारीको समस्या समाधान गर्ने गरी छानबिन समिति बनाउन तयार रहेको बताएका छन्। समग्र सहकारीको समस्या समाधान गर्ने गरी छानबिन समिति बनाऊ भन्दा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले रवि लामिछाने संलग्न रहेको सहकारीको छानबिन गर्न हुँदैन नभनेको उनको जिकिर रहेको छ। काङ्ग्रेसले सबै सहकारी पीडितहरूलाई न्याय दिने गरी भन्दा पनि उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेलाई लक्षित गरेर समिति बनाउन चाहेको उनको भनाइरहेको छ। हामीले गृहमन्त्री चोखो हुनुहुन्छ भनेका छैनौँ। सत्तामा रहन्जेल काङ्ग्रेसले एक दिन पनि सहकारी पीडितको बारेमा बोलेन। रवि लामिछानेमाथि छानबिन हुनुपर्दछ भनेर एक दिन सदन अवरोध गरेको सुन्नुभयो भन्दै उनले प्रश्न गरेका छन्। सत्ता बाहिर जाने बित्तिकै काङ्ग्रेसले एउटा प्राविधिक मुद्दा उठाएर निरन्तर सदन अवरुद्ध गर्यो। उनले भने सङ्घीयता कार्यान्वयन गर्न मद्दत पुग्ने सङ्घीय निजामती ऐन, सङ्घीय शिक्षा ऐन, प्रहरी समायोजन ऐन, टीआरसी विधेयक लगायत झन्डै 23वटा विधेयकहरू सदनमा रहेको अवस्थामा अवरोध गरेर काङ्ग्रेसले गैर लोकतान्त्रिक चरित्र प्रदर्शन गरेको उनको भनाइरहेको छ। पछिल्लो समयमा उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेको बारेमा बाहिर आए जसरी सहकारी निकायमा आधिकारिक ढङ्गबाट कुनै दस्तावेज नआएको उनको दावी रहेको थियो। उनले प्रचण्ड नेतृत्वको सरकारको मुख्य नारा सुशासन, समृद्धि र सामाजिक न्याय भएको बताउँदै समग्र सरकारको सहकारीको समस्या समाधानका लागि समिति बनाएर पीडितलाई न्याय र ठगहरूलाई कानुनी कारबाहीका लागि सरकार तयार रहेको पनि बताएका छन्। प्रधानमन्त्रीले रोस्टमबाट भन्नुभएको छ, अहिलेसम्मको प्रहरी प्रतिवेदनको आधारमा बाहिर जुन ढङ्गले विषयवस्तु आए त्यसै गरी आधिकारिक ढङ्गले दस्तावेजहरू नेपाल सरकारसँग आएका छैनन्। प्रधानमन्त्री प्रचण्डको सरकारको मुख्य नारा सुशासन, समृद्धि र सामाजिक न्याय हो। अहिलेको गृहमन्त्री सहित छानबिन गर्ने हो, गृहमन्त्री बाहेक भनेको होइन नि त उनले प्रश्न गर्दै भने सरकारका तर्फबाट सम्माननीय प्रधानमन्त्रीले प्रश्न भन्नुभएको छ, नेपालको सन्दर्भमा सहकारी समस्या राष्ट्रिय समस्या हो। समग्र सहकारी समस्या न्याय निरूपण गरिनुपर्दछ। सहकारी ठगीलाई कानुनको दायरामा ल्याउनु पर्दछ। त्यसको निमित्त छानबिन समिति बनाउन नेपाल सरकार तयार छ, तर रवि लामिछाने संलग्न भएको बाहेकका सहकारी त भनिएको छैन नि उनले बताएका हुन्। यसैबीच यता काठमाडौँ महानगरपालिकाका चिकित्सकहरूले ड्युटीको समयमा अन्त काम गरे काठमाडौँका मेयर बालेन्द्र शाह बालेनले कारबाही गर्ने जानकारी प्राप्त भएको छ। काठमाडौँ महानगरपालिकाभित्रका मेडिकल कलेजमा कार्यरत चिकित्सक तथा स्वास्थ्यकर्मीहरूलाई अन्य अस्पतालमा काम नगर्न काठमाडौँ महानगरपालिकाले ध्यान आकर्षण गराएको छ। महानगरपालिकाले एक सार्वजनिक सूचना जारी गर्दै मेडिकल कलेजका अस्पतालमा कार्यरत चिकित्सकहरू उक्त अस्पतालमा नभेटिने गुनासो आउने क्रम बढ्न थालेपछि यस्तो नगर्न भनेको हो। महानगरपालिकाले जारी गरेको सार्वजनिक सूचनामा भनिएको छ, राष्ट्रिय चिकित्सा शिक्षा ऐन 2075 को दफा 41 र राष्ट्रिय चिकित्सा शिक्षा नियमावली 2077 को नियम 37 कमा चिकित्सक शिक्षा प्रदान गर्ने संस्थाका शिक्षक, प्रशिक्षक तथा कर्मचारीहरूले पालना गर्नुपर्ने आचार संहितामा उल्लेखित छ। उक्त कानुनी व्यवस्था अनुसार आफूहरूलाई खटाइएको शिक्षण संस्थामा मात्र काम गर्ने भन्ने बाध्यात्मक व्यवस्था छ। सो कानुनी व्यवस्थाको यथार्थ परिपालना गर्न र गराउन सम्बद्ध व्यक्ति, पदाधिकारी तथा संस्थालाई काठमाडौँ महानगरपालिका सार्वजनिक रूपमा अपिल गर्न चाहन्छ। उक्त कानुनी व्यवस्था बमोजिम सार्वजनिक तथा सर्वसाधारणहरूले अस्पतालहरूबाट सहज रूपमा स्वास्थ्य सेवा प्राप्त गर्न नसकेमा वा विद्यमान कानुनी अवस्थाको व्यवस्थाको उल्लङ्घन भएको देखिएमा अनुगमन तथा नियमको माध्यमबाट प्रचलित कानुनी व्यवस्था बमोजिम गर्ने र गराउने व्यवहार समेत कारबाही गर्ने सूचित गरिन्छ, चेतावनी दिइन्छ भनिएको छ। दर्शकबिन, काठमाडौँ महानगरपालिकाका चिकित्सकहरूले यति बेला ड्युटीको समयमा अन्त काम गरे भने काठमाडौँका मेयर बालेन्द्र शाहले कारबाही गर्ने बताइएको छ। दर्शकबिन, यसैबीच यता कर्णालीका मुख्यमन्त्री कणेलले सर्वदलीय बैठक बोलाएका छन्। कर्णाली प्रदेशका मुख्यमन्त्री एमलाल कणेलले सर्वदलीय बैठक बोलाएका छन्। कर्णालीको समग्र विकास र समृद्धिका विषयमा प्रदेश सभामा प्रतिनिधित्व गर्ने दलहरूबीच साझा धारणा बनाउने भन्दै मुख्यमन्त्री कणेलले सर्वदलीय बैठक बोलाएका हुन्। उनले जेठ 4 गतेको लागि बैठक बोलाएका छन्। प्रदेशको विकास र समृद्धि सबैको साझा सरोकारको विषय भएकाले सबै राजनीतिक दलहरूबीच साझा सहमति खोज्ने उद्देश्यले सर्वदलीय बैठकको आयोजना गरिएको मुख्यमन्त्री कणेलले बताएका छन्। काठमाडौँमा प्रदेश सभामा प्रतिनिधित्व गर्ने दलका प्रदेश अध्यक्ष सहित 3 जना र दलका नेता वा प्रमुख सचेतकलाई सहभागिता लागि आमन्त्रण गरिएको छ। प्रदेश सभामा नेपाली काङ्ग्रेस, माओवादी केन्द्र, नेकपा एमाले, एकीकृत समाजवादी पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टी प्रतिनिधित्व गरिरहेको छ। यसैबीच यता नेकपा एमाले पूर्वाधार निर्माणमा निकै काम गरेको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले टिप्पणी गरेका छन्। एमाले पूर्वाधार निर्माणमा निकै काम गरेको भन्दै केपी शर्मा ओलीले टिप्पणी गर्दै राष्ट्रपतिका सल्लाहकार विरुद्ध ओलीले आक्रोश पोखेका छन्। नेपालको नोटमा नेपालको नक्सा छाप्दा किन टाउको दुख्यो भन्दै नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रपतिका सल्लाहकारलाई प्रश्न गरेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली पछिल्लो समय भारतले नेपालको जग्गा खाइदिएको भन्दै चर्को आलोचना गर्दै भारतको आएका छन् र उनैकै पालामा चुच्चे नक्सा सार्वजनिक भएको थियो। यसैबीचमा राष्ट्रपतिका सल्लाहकार विरुद्ध ओलीले आक्रोश पोख्दै नेपालको नोटमा नेपालको नक्सा छाप्दा किन टाउको दुखेको भनेर फेरि दोहोऱ्याएका छन्। अध्यक्ष केपी शर्मा ओलीले नेपालको नोटमा नेपालको नक्सा छाप्दा कसैको टाउको दुख्नुपर्ने कारण नरहेको भन्दै जवाब फर्काएका छन्। शनिबार नेपाल बुद्धिजीवी परिषदको राष्ट्रिय परिषद भेलालाई सम्बोधन गर्दै उनले सरकारले उक्त निर्णय गर्दा अरूको टाउको दुख्नु स्वाभाविक रहे।